अब दसैं लाग्यो होइन, दसैँको लागि चाहिँ सरसफाइ हाम्रो यो बाटो एकदमै चाहिँ एकदम कठिनपूर्वक यो राति हिँड्नलाई चाहिँ यहाँ सर्प सर्प आउला भनेर एकदमै सफा गर्दैछौँ होइन। यो श्रमदान चाहिँ अब यो हाम्रो आफै हो, सब आर्मीको मान्छे मात्रै छन् होइन। हाम्रो तेज दाजुभाइ ओ बब्बाल हानिरहेको के पल्टनमै सिकेर आयो यसरी हान्नलाई होइन। ओह उता हाम्रो आर्मी छन् इटहरीबाट, यता प्युठानबाट, यता साउथ इटहरीको फेरि यही हो हाइवे चाहिँ। हामी यहाँबाट चाहिँ टक्क लिएर चाहिँ यो बाटो हुँदै जाँदा चाहिँ धेरैचोटि लडियो। घर हाम्रो यही तल देखिएको हो। एकदमै राम्रो छ यहाँ हाम्रो तारा दाजुभाइको एकदम then छ। दसैँको लागि बाटो रङ्ग्या हो दाजुभाइ।
एकदम यो महिना त 3 0 3 हो।
ल अब अरू सबै के अरे युरोप कता अरे कोरियातिर गए भन्छन्, हामी पनि यही हो कोरियाको काम होइन। आज ओटीको काम उहाँ तल छ, मानबहादुर कहाँ हिँडेको कट्टी नै बोकेर आज होइन त खसी हान्ने कहिले हो बा। घर चाहिँ हाम्रो तल, यो कोरियाभन्दा कम छैन भनाइ डेन्जर छ होइन।
यहाँ पनि कोरियाभन्दा कम छैन होइन त?
फरुवा चलाउन जाने मान्छे हो, भोजपुरबाट तराईमा झरेको। यता हाम्रो यम दाजुभाइ, हाम्रो तराईको गाउँलाले चाहिँ अठिया छैनन् आज किन हो एकदमै। यहाँ मान्छे 45 पुगिसक्यो तर भर्खरको छिटो देखियो खाने त।
गर्मी भयो यार।
ए तेजबहादुर ओ गरे खान दामी दामी दामी। ल बाटोको यात्रा बाख्रा पाल्ने भए चाहिँ धेरै हुन्थ्यो होला।
गर्मी भयो यार, गर्मी गर्मी।
यो कोरियामा अब यस्तै हो होइन। यहाँ साउथ यहाँनिर 50 पुगिसक्यो, यहाँ सुड्डो भइसक्यो। पछाडिबाट चाहिँ, अगाडिबाट त फेरि भर्खरको छ नि, फेरि दुई चारजना केटी फेरि पछि लाग्यो भने छैन यार। आमामा मानबहादुर पनि तल जाँदैछ कता, भिडियो गर्ने मान्छे चाहिँ कता होला भने यता छु। आमामा म पनि खनेकै हो। हाम्रो घर जाने बाटो बबाल बबाल छ ल। ए बाख्रालाई घाँस काटे हो कि बाटो बना हो? ल आजको श्रमदान सकियो है। माकुरी विदेशमा आएर पनि आर्मी देख्न पाइयो यार।
है।
नेपाल आर्मी हो कि यो विदेशी आर्मी हो?